हामी मान्छेहरू कति अचम्मका छौँ है। जुन सम्बन्धलाई हामीले सुधार गर्नुपर्ने हो, जुन सम्बन्धलाई चाहिँ हामीले राम्रो बनाउनु पर्ने हो, त्यो सम्बन्धलाई चाहिँ हामी वास्ता गर्दैनौँ। जस्तो हाम्रो परिवार होइन, परिवारमा मनमुटाव आउला, झगडा हुन्छ, कुरा मिल्दैन, त्यो सामान्य हो, जसको परिवारमा पनि हुन्छ। तर हामी त्यो परिवारलाई फेरि मिल्नको लागि पहलै गर्दैनौँ कि। तर त्यो परिवारसँग जोडिएका अन्य सम्बन्धहरू अथवा जुन सम्बन्ध चाहिँ कहिलेकाहीँ मात्रै काम लाग्छन्, त्यस्ता सम्बन्धहरूलाई चाहिँ राम्रो बनाउनलाई हामीले एकदम एफोर्ट गर्छौँ, झुक्छौँ पनि। तर ती सम्बन्धहरू जब दुःख पर्छ नि, ती खासै काम लाग्दैनन्, बोलाउँदा पनि सहयोग गर्न आउँदैनन्। तर जब हामीलाई साँच्चै दुःख पर्छ, हाम्रो दुःखमा रुने सबभन्दा पहिला त्यही परिवार नै हुन्छ, चाहे त्यो हामीले मानौँ या नमानौँ। त्यो परिवार मलाई यदि दुःख पर्यो भने मेरो दुःखमा रुने मेरै परिवार, मेरो बुढाको परिवार र मेरो आफ्नो परिवार हुन्छ। मैले माने पनि नमाने पनि होइन, मैले विश्वासको मेरो परिवारले मलाई माया गर्दैन भन्ने सोचे पनि तर गर्छ, कतै न कतै सफ्ट कर्नर त हुन्छ नै हुन्छ आफ्नो फ्यामिली मेम्बरप्रति। त्यसैले हामी अनावश्यक सम्बन्धलाई सुधार्न भन्दा पनि आफ्नो फ्यामिलीलाई चाहिँ राम्रो बनाउनेतिर लाग्यो भने जीवन एकदमै खुसी हुन्छ। चाहे परिस्थिति जस्तोसुकै होस्, परिवार सधैँ आफ्नो हुन्छ। परिवार साथ भयो भने त जेरो लेभलबाट पनि उठ्न सकिन्छ कि। मलाई चाहिँ त्यस्तो लाग्छ। फ्यामिली त एकदम सम्बन्ध नै सम्पत्ति हो। विचार गर्यो भने जीवन हाँसीमय रहन्छ।